हामीले भगवानमाथि विश्वास गरिन्छ, तर अटुट विश्वास हुन्छ? हुँदैन। अटुट विश्वास हामी भगवानमाथि गर्नै सकिँदैन। एउटा कथा पनि सुन्नुहोस् है। एउटा कलाकार थियो। ऊ कलाकार कस्तो कला देखाउँथ्यो भने एउटा बिल्डिङदेखि अर्को बिल्डिङमा डोरी बाँधेर त्यो डोरीमा झुन्डेर बिल्डिङदेखि बिल्डिङ पार हुन्थ्यो। अनि एक दिन गाउँमा गएर उसले त्यस्तै कलाकार देखाउन थाल्यो। आफ्नो कला देखाउन लागि एउटा बिल्डिङदेखि अर्को बिल्डिङमा डोरी बाँधेर उसले पार भयो। तर उसको नानी बोकेर है, आफ्नो नानी बोकेर, एउटा हातमा नानी बोकेर एउटा हातमा डोरी समातेर झुन्डेर पार भयो। त्यहाँदेखि त्यहाँको मान्छेहरू देखेर सबैजना छक्कै, उसलाई पुरा तारिफ गर्न थाले, वाह वाह तिम्रो के कला छ, तिमी काबिल छौ, एकदम तारिफको काबिल छौ, तिमीमाथि हामीलाई यति राम्रो खुसी देऊ, त्यसको लागि धेरै धेरै धन्यवाद भनेर सबैले थप्पडी बजेर उसको तारिफ गर्न थाले। अनि सबले भन्दा तिमीले त एकदम राम्रो कला देखायौ त भन्दाखेरि म माथि यति भरोसा यति विश्वास छ भनेर भने कलाकारले त अँ तिमीमाथि पुरा विश्वास छ भन्दा फेरि पनि म सक्छु होला एउटा बिल्डिङदेखि अर्को बिल्डिङ जानु भन्दाखेरि अँ अँ तिमी सक्छौ, तिम्रोमा हुनर छ, तिमी यति राम्रो कलाकार हौ, हामीलाई पुरा विश्वास छ तिमी एउटा बिल्डिङदेखि अर्को बिल्डिङमा फेरि पनि जानु सक्छौ भनेर। अन्त फेरि पनि म नानी बोकेर जानु सक्छु होला, पार हुन्छु होला भन्दाखेरि अँ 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 तिमी हुन्छौ भनेर सबले भन्न थाले। अनि म माथि यति विश्वास भने अँ हामी तिमीमाथि पुरा भरोसा छ, सबले भन्न थाले अँ तिमीमाथि पुरा भरोसा छ, तिमी फेरि कला देखाउन सक्छौ, लु फेरि कला देखाऊ भनेर। त्यति बेला कलाकारले के भन्यो भने ल म फेरि कला देखाउँछु, तपाईँहरूले म माथि यति विश्वास राख्नुभयो भने म फेरि देखाउँछु, तर यो पालि चाहिँ म आफ्नो नानी होइन हजुरहरूको नानीलाई बोकेर जानेछु भन्दाखेरि त्यति बेला सबैको अनुहार अँधेरो भयो। कसले दिने आफ्नो नानी? कोही राजी भएन नै। त्यति बेला सबै शिर झुकाए। अनि फेरि उहाँले सोध्नुभयो, खोइ दिनुहोस् कसैको पनि नानी, म फेरि कला देखाउँछु, तपाईँहरूको विश्वासलाई जित्छु भन्दाखेरि कसैले दिएनन्। त्यति बेला सबैको मनमा नेगेटिभ सोच आयो, मेरो नानी म झऱ्यो भने, हातबाट फुस्क्यो भने, होइन सक्छ कि सक्दैन भनेर यो आइहाल्यो है नेगेटिभ सोच। त्यो पुरा अटुट विश्वास छ भन्दा त्यति बेला सबैको विश्वास डाउन भयो। कसैले पनि दिनु खोजेनन्। दिनुहोस् न त कसैको नानी भन्दाखेरि अँ हामी त हाम्रो नानी दिनु सक्दैनौँ, बाइचान्स झऱ्यो भने, होइन बाइचान्स तिमीले छोडिदियो भने, बाइचान्स डोरी चुडियो भने, बाइचान्स तपाईँको हात फुस्क्यो भने, सबैको यही सोचाइ। त्यति बेला भन्नुभएछ, ए तपाईँहरूले त भन्नु मात्रै भएको मुखले म माथि अटुट विश्वास छ भनेर, तर रहेनछ तपाईँहरूको मेरो ममाथि विश्वास भरोसा छैन भनेर भन्नुभयो। अनि उहाँले त्यति भनेर त्यहाँबाट जानुभयो। त्यस्तै हुन्छ, हामी पनि भगवान्माथि भरोसा गरिन्छ तर अटुट भरोसा गरिँदैन। हाम्रो जीवनमा केही होस् त हामी भगवान्लाई नै दोषिन्छ, तर यो सोचिँदैन कि हाम्रो आफ्नै कर्मको फल हो। हामीले नराम्रो केही भयो भने भगवान्माथि चाहिँ भगवान्ले यस्तो गर्नुभयो उस्तो गर्नुभयो, मलाई भगवान्ले हेर्नुहुन्न भनेर हामी भगवान्लाई दोषिन्छ। र केही कुरो भयो भने पनि हामी भगवान्माथि विश्वास गरिँदैन कि हामीलाई जे हुन्छ राम्रै भयो, जे हुनेवाला छ त्यो पनि राम्रै हुन्छ, यो पनि विश्वास गर्न सकिँदैन। जीवनमा यो विश्वास चाहिँ हामीले गर्नु सिक्नुपर्छ। जे हुन्छ राम्रोको लागि नै हुन्छ, भगवान्ले जे गर्नुहुन्छ हाम्रो भलाइकै लागि सोचेर हाम्रो भलाइ नै चाहनुहुन्छ र हाम्रो भलाइ हुन्छ। यति विश्वास छ भने नि जीवनमा नि खुसी नै खुसी आउनेछ। अलिअलि अप्ठ्यारोहरू त हुन्छै हुन्छ जीवनमा, तर हामीले भगवान्माथि अटुट विश्वास राख्नुपर्छ। त्यो विश्वास तोड्नु हुँदैन।